आज हामी सर्ट क्वेसन अन्तर्गत यो क्वान्टिटी एनालाइसिस, क्वान्टिटेटिभ एनालाइसिस भन्छ, यो कसै यो युनिट 11 अन्तर्गत पर्छ। यसबाट सर्ट क्वेसन आउँछ। सर्ट क्वेसन सबै एकाइबाट नै हाम्रो आउँछ है। अब यहाँ सर्ट क्वेसनमा विशेष गरेर हामीसँग तीनवटा कुरा छन् जसलाई हामीले डिसिजन मेकिङ भन्छौँ है। त्यो तीनवटा कुरा चाहिँ के के पर्छ भन्दाखेरि नि, जस्तो एउटा चाहिँ हामीलाई म्याक्सी म्याक्स भन्छ क्या, म्याक्सिम्याक्स क्राइटेरिया भन्छ क्या, यसले यसलाई म्याक्सिम्याक्स क्राइटेरिया भन्छ। यसलाई अर्को भाषामा अप्टिमिस्टिक पनि भन्छ है, हैन, यसलाई अप्टिमिस्टिक पनि भन्छ। अप्टिमिस्टिक भनेकै म्याक्सिम्याक्स हो। यसको अर्थ के हो भने म्याक्सिमम अफ म्याक्सिमम, म्याक्सिम्याक्स भनेको चाहिँ म्याक्सिमम अफ म्याक्सिमम भनेको चाहिँ सबभन्दा धेरै मानको पनि धेरै, म्याक्सिम्याक्स भनेको चाहिँ म्याक्सिमम अफ म्याक्सिमम भने चाहिँ म्याक्सिम्याक्स हो। अनि अर्को चाहिँ के हुन्छ भने मिनी म्याक्स, मिनिम्याक्स भन्दा पहिला हामीले म्याक्सिमिन पढौँ होइन। पहिला यसलाई म्याक्सिमिन, म्याक्सिमिनलाई अर्को भाषामा पेसिमिस्टिक पनि भन्छ है। यसलाई पेसिमिस्टिक होइन, यसलाई जस्तो यसलाई पेसिमिस्टिक होइन, पेसिमिस्टिक भनेको म्याक्सिमिन हो। यो भनेको चाहिँ म्याक्सिमम अफ मिनिमम हो क्या, Maximum of minimum, minimum maximum of maximum भनेको धेरैको पनि धेरै, म्याक्सिमिन भनेको चाहिँ थोरैको धेरै, थोरैको पनि धेरै है। अनि अर्को आउँछ अब हामीलाई नम्बर 3, यो चाहिँ एकदम झुक्काउने हुन्छ है। यो चाहिँ मिनिम्याक्स, मिनिम्याक्स यो चाहिँ लस भन्छ क्या। यसलाई चाहिँ हाम्रो के भन्छ भने लस भनेको घाटा, अर्को भाषामा यसलाई हाम्रो रिग्रेट पनि भन्छ है। रिग्रेट, आरइजिआर, रिग्रेट भनेको लस, घाटा हुँदाखेरि चाहिँ म्याक्सिमम घाटा मध्येको सबैभन्दा सानो घाटालाई लिनु पर्यो। यो चाहिँ नाफाको अवस्थामा धेरै नाफा हुँदा पनि धेरै नाफा धेरै धेरै छ भने त्यसको धेरै, नाफाहरू एकदमै थोरै थोरै भयो भने थोरैको भने धेरै, तर घाटा चाहिँ भयो भने चाहिँ धेरै घाटा मध्येमा सानो घाटालाई छनौट गर्नु पर्यो क्या। मिनिम्याक्स भनेको चाहिँ लस हो। म्याक्सिमम लसहरू हुँदैछन् भने त्यो म्याक्सिमम लसहरू मध्येमा मिनिमम लस चाहिँ हामीले चोइस गर्नुपर्छ। यो चाहिँ हामीले छान्नु पर्यो नि त। जस्तो म्याक्सिमम क्राइटेरिया अनुसार धेरै नाफाको पनि धेरै लिनु पर्यो, अनि म्याक्सिमिन अनुसार घाटा मतलब लस चाहिँ छैन तर नाफा चाहिँ छ, तर थोरै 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 नाफाहरू मध्येको धेरै नाफा, अनि त्यसपछि लस नै भइसक्यो भने चाहिँ लस भयो भने सबैभन्दा थोरै लस चाहिँ क्राइटेरिया लिनुपर्छ। यति कुरा चाहिँ बुझ्यो भने यो ठ्याक्कै 2 अङ्क भइहाल्छ होइन। म्याक्सिम्याक्स भनिन्छ, अनि म्याक्सिमिन अनि मिनिम्याक्स, यो चाहिँ अलिकति फरक हुन्छ, यसलाई निकाल्ने तरिका पनि फरक हुन्छ। यो माथिको दुईटा चाहिँ धेरै सजिलो हुन्छ। अब हेरौँ न 2082 सालमा आएको क्वेसनमा है त, यो त एकदम सजिलो हुन्छ नि त। From the pay off table, pay off table, यो प्रायः पे अफ टेबल भनिरहन्छ। यसमा चाहिँ हाम्रो स्टेट अफ नेचर र स्ट्राटेजी मिल्यो भने त्यसबाट आउने नाफा चाहिँ हाम्रो पे अफ टेबल भनिन्छ। अब हामीले यहाँनिर पे अफ टेबल भनेको थियो है, हाम्रो स्टेट अफ नेचर र त्यसपछि हाम्रो स्ट्राटेजी चाहिँ मिल्यो भने त्यसबाट हुने नाफालाई चाहिँ पे अफ भनिन्छ होइन। जस्तो पे अफ भनेको जस्तो फर इक्जाम्पल मानौँ न, जस्तो अब अहिले घाम लागिरहेको छ, घाम लागेको हुनाले अब घाम त लाग्नु सक्छ, पानी पर्नु सक्छ, त्यो भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिर कुरा हो नि त होइन। आज घाम लाग्छ कि पानी पर्छ कि जाडो हुन्छ भन्ने कुरा त हामी त्यसलाई के भन्नै सक्दैनौँ होइन, त्यसलाई हामी अनुमान मात्रै लगाउन सक्छौँ। त्यो चाहिँ हाम्रो के हो, स्टेट अफ नेचर हो जो हामीले कन्ट्रोल गर्नु सक्दैनौँ। तर अब आज घाम लाग्छ, त्यही कारण आज धेरै आइसक्रिम बिक्छ भन्ने हिसाबले हामीले आइसक्रिम राख्नु चाहिँ हाम्रो स्ट्राटेजी हो क्या। आज घाम लाग्छ, आज आइसक्रिम बिक्री हुन्छ, यदि साँच्चै नै घाम लाग्यो र हाम्रो आइसक्रिम बिक्री भयो भने त हामीले नाफा हुन्छ। अनि त्यही कारण यो आइसक्रिम राख्नु चाहिँ हाम्रो स्ट्राटेजी हो, अनि आज घाम लाग्नु चाहिँ स्टेट अफ नेचर। अनि स्टेट अफ नेचर र हाम्रो स्टेट अफ हाम्रो स्ट्राटेजी दुईटा बिच मिल्यो भने चाहिँ हामीले नाफा आउँछ। त्यस्तो खालको नाफालाई चाहिँ पे अफ टेबल भन्छ क्या। नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ क्या, त्यसलाई चाहिँ हामीले पे अफ टेबल भन्छौँ क्या। त्यो अर्थ लाग्छ है। अब यसले के भन्छ भने डिसिजन गर्नुपर्ने अकर्डिङ टु म्याक्सिम्याक्स एप्रोच अथवा क्राइटेरिया, म्याक्सिमिन एप्रोच। यो चाहिँ अब सजिलो भयो। म्याक्सिम्याक्स म्याक्सिमिन चाहिँ सजिलो हुन्छ, मिनिम्याक्सलाई चाहिँ अलिक छुट्टै कोठाहरू बनाउनु पर्ने हुन्छ। अब हाम्रो काम के रहन्छ भने जहिले पनि हामीले छान्नु पर्ने चाहिँ कसलाई छान्नु पर्यो, स्ट्राटेजीलाई छान्नु पर्छ है। अब यसले चाहिँ हाम्रो कहिले जे पनि दिनु सक्छ, तर हाम्रो प्रायः चाहिँ जहिले पनि यतातिर चाहिँ स्टेट अफ स्ट्राटेजी हुन्छ, यतातिर चाहिँ स्टेट अफ नेचर हुन्थ्यो। अब यसले चाहिँ के गर्छ, उल्टोतिर छ, यतातिर स्टेट अफ नेचर दियो, यतातिर हाम्रो स्ट्राटेजी दियो। अब यसको चाहिँ टेबल हामीलाई नघुमाइकन यतिकै पनि बनाउनु चाहिँ मिल्छ, यतिकै मिल्छ, तर हामीले छान्नु पर्ने चाहिँ कसलाई भन्दाखेरि स्ट्राटेजीलाई। त्यस कारणले अब हाम्रो टेबल चाहिँ कता थप्नुपर्छ कि यता थप्ने होइन, तलतिर थप्नु पर्यो क्या, यतातिर थप्नु पर्यो क्या। यो टेबल चाहिँ यसरी तलतिर थप्नु पर्यो, किनभने यो स्टेट अफ स्ट्राटेजीतिर पार्नु पर्यो क्या। अब यो चाहिँ हेर्नुपर्छ, जस्तै यहाँनिर स्ट्राटेजी यता छ, यसको स्टेट अफ नेचर यता छ, यति बेला चाहिँ हाम्रो टेबल यता थप्नु पर्यो। त्यस कारणले हाम्रो टेबल कता थप्ने भन्दाखेरि चाहिँ हामीले यसलाई छान्नु पर्ने चाहिँ स्टेट अफ स्ट्राटेजीलाई छान्नु पर्यो, नेचरलाई होइन। त्यसो भएको हुनाले हामीले छान्दाखेरि चाहिँ कता पार्ने भन्ने कुरा चाहिँ अब यसको हाम्रो स्टेट स्ट्राटेजी यता छ, हाम्रो टेबल चाहिँ यतातिर थप्नु पर्यो क्या यसरी। अब यसलाई हामीले घुमाउँदा पनि हुन्छ, तर अब टाइम लस हुन्छ, यसलाई यतिकै थपिदियो भइहाल्छ क्या होइन। यसलाई यतिकै थपिदियो, यतातिर लेख्नु पर्छ होइन, यसको पनि यतातिर लेख्यो अनि यहाँ छानेर यसको कन्क्लुजन ड्र गर्नुपर्ने चाहिँ हुन्छ है। र यसलाई सारौँ है त एकचोटि। अब यतातिर नेचर यता स्ट्राटेजी भयो, मैले यसलाई यतिकै रफली यसलाई मैले पनि यसलाई सारेँ यसलाई यसरी है। अब यसलाई यस्तो गर्नुपर्छ होइन, यो 2 मार्क्सको हुन्छ कि यसलाई अब स्केलहरू युज नगर्दा पनि भयो होइन। अब यो भेल्यु कति छ भने नि हेरौँ है त, यो 50 छ, अनि यो 70 छ, यो 20 छ होइन, जस्तै यो 30 छ, अनि यो 80 छ, यो 40 छ, अनि यो कति छ फेरि 90 छ, अनि 40 र 20 छ है। अब हामीले टेबल यता थप्ने कि यता थप्ने भन्दाखेरि जहिले पनि हामीले यो स्ट्राटेजीलाई हेर्नु पर्यो नि त, स्ट्राटेजीलाई हेर्नुपर्ने हुन्छ। अनि त्यस कारण यता थपेर होइन, यसको चाहिँ तलतिर थप्नुपर्छ क्या। अब त्यो धेरै नथपौँ, दुईटा मात्रै है। अब यसरी गर्ने। अब हामीले दुईटा क्राइटेरिया भनेको छ नि, यसलाई डाइरेक्ट यसो गरौँ, यसलाई म्याक्सी म्याक्स लेखौँ, यसलाई चाहिँ सिधै म्याक्सी मिन लेखौँ, अनि एन्सर लेख्नुपर्छ क्या। डाइरेक्टै मैले लेखिदिएँ, यसमा अरू मानहरू राखिनँ। अब म्याक्सी म्याक्स भनेको चाहिँ नि पहिला यसको ठुलो मान हेर्नु पर्यो क्या, 50 70 20, यसमा सबभन्दा ठुलो मान भनेको 70, अब यो तिनटामा सबभन्दा ठुलो मान भनेको 80, यो तिनटामा सबभन्दा ठुलो मान भनेको 90 है। यो तिनटामा हेर्नु पर्यो क्या, यो तिनटामा सबभन्दा ठुलो मान भनेको 70, यो तिनटामा सबभन्दा ठुलो 80, यो तिनटामा सबभन्दा ठुलो 90। अब ठुलो मध्येको ठुलो चाहिँ 90 हो क्या, यसलाई यसो गर्दाखेरि भयो। अब म्याक्सिम्याक्स क्राइटेरिया अनुसार हाम्रो 90 छान्नु पर्यो। 90 भनेको S3, S3 भनेको स्ट्राटेजी नम्बर 3, यसो भरे एन्सर मिलाएर लेख्नुपर्छ। अनि म्याक्सिमिन भनेको यताकोबाट हेर्नु जानुपर्छ है। पहिला अब मिनिमम छान्नु पर्यो नि त। फेरि यो तिनटामा मिनिमम 50 70, यसको मिनिमम 20, यो तिनटाको मिनिमम 30, यो तिनटाको मिनिमम 20 भयो है। मिनिमम हेर्नु पर्यो, यो तिनटाको मिनिमम 20, यो तिनटाको मिनिमम 30, यो तिनटाको मिनिमम 20। अब यो हामीलाई प्रोफिट चाहिँ भयो होइन, मिनिमम यसमा मिनिमम 20, यसमा मिनिमम 30, यसमा मिनिमम 20।
तर हाम्रो म्याक्सिमिनको अर्थ के हो? मिनिममहरूको म्याक्सिमम। त्यस कारणले यो तिनवटाको मिनिमम यो हो, तिनटाको मिनिमम यो हो, तिनटाको मिनिमम यो हो। अब मिनिमम मध्येको म्याक्सिमम चाहिँ 30। त्यही कारणले हामीले S2लाई छान्नु पर्यो क्या, S2लाई छान्नु पर्यो। यो त जम्मा 2 अङ्कको हुन्छ, त्यस कारण यसलाई के गर्नु पर्यो? म्याक्सिम्याक्स एप्रोच गरौँ न होइन, सबै भाषा नलेखे पनि हुन्छ। म्याक्सिम्याक्स एप्रोचमा हामीले कसलाई छान्नुपर्छ? म्याक्सिममको म्याक्सिममको 90, त्यो भनेको S3 छान्ने। अनि अर्को चाहिँ म्याक्सिमिन एप्रोच। अब यो एप्रोच नलेखे पनि मिल्छ होइन। अब यो यसमा तिनवटामा मिनिमम यो, तिनटाको मिनिमम यो, तिनटाको मिनिमम यो, मिनिमम मध्येको म्याक्सिमम 30, त्यो भनेको S2 हो क्या। S2 हामी यति लेखे भयो, यति लेख्यो भने हामीलाई 2 अङ्क आउँछ। अब यो जति भाषा लेखे पनि कुरा उयो हो होइन, डाइरेक्ट एन्सर लेख्दाखेरि पाइन्छ। अब यो म्याक्सिमम एप्रोच मैले भने त्यो नलेखिकन नम्बर 1 S3, number 2 S2 लेख्दा पनि पाइन्छ। अब मैले माथिको छोडेर अलिक यहाँ त तल झरेँ। जस्तै यसले के भन्छ भने रुम भन्छ क्या, यो चाहिँ स्ट्राटेजी भयो, यो चाहिँ डिमान्ड भयो है। डिमान्ड भएको भनेको नै स्टेट अफ नेचर हो, डिमान्ड भनेको स्टेट अफ नेचर हो, रुम भनेको चाहिँ स्ट्राटेजी हो। अब यसले के भन्छ भने find the best strategy if you are complete optimistic भनेको म्याक्सिम्याक्स हो, अनि पेसिमिस्टिक भनेको चाहिँ यो के हो त म्याक्सिमिन हो। अब यो कोठा कहाँ थप्ने भन्दाखेरि यहाँ त हाम्रो जहिले पनि यो स्ट्राटेजीमा थप्नु पर्यो, यता यो अब तल लानु हुँदैन, यसलाई हामीले यसरी गऱ्यो भने हुँदैन, फेरि अब यो यसरी चाहिँ हुँदैन होइन। अब हामीले कोठा कहाँ थप्नु पर्यो, यता थप्नु पर्यो, यतातिर हामीले त्यो रुम थप्नु पर्यो। अनि त्यसपछि यसलाई म्याक्सिम्याक्स लेख्नु पर्यो, अघि जस्तै म्याक्सिम्याक्स लेख्नु पर्यो, यसलाई म्याक्सिमिन लेख्नु पर्यो। अब यतिको म्याक्सिमम कति भयो 50, यतिको म्याक्सिमम कति भयो 70, यतिको म्याक्सिमम कति भयो 100। अब म्याक्सिमम मध्येको म्याक्सिमम चाहिँ 100 हुने हुनाले हामीले म्याक्सिम्याक्स अनुसार चाहिँ R3लाई छान्नुपर्छ। अब म्याक्सिमिन भनेको चाहिँ यो तिनवटामा सबभन्दा सानो 25, यो तिनवटामा सबभन्दा सानो 10, यो तिनवटामा सबभन्दा सानो 20। अब सबैभन्दा यिनीहरूमा ठुलो होइन, मिनिमम मध्येको ठुलो चाहिँ कति हो त 25 हुनाले त्यो चाहिँ R1 छान्नु पर्छ क्या, R1 छान्नु पर्छ। यो तिमीले आफै मिलाउँछौ भनेर मैले गरिनँ है। अब प्रिपेयर रिक्रिएट टेबल। अब त्यसपछि आयो यो दुईटा चाहिँ एउटै हुन्छ। यो यसलाई यो 74लाई पनि म गर्दिउँ, 74को गर्दैछु है। अब पछि हामीले यसलाई स्केल लगाइरहनु खास परेन, यसलाई बुझ्ने तरिका लेखेपछि भइहाल्छ होइन। यसलाई R1 R2 R3 होइन, यो कति कति रहेछ भने नि यो रहेछ 25 होइन, अनि यो 10 रहेछ, यो 30 रहेछ, अनि यो 35 रहेछ, अनि यो 40, अनि यो 20, अनि यो 50, अनि यो 70 र यो चाहिँ 100 रहेछ है। अब हामीले यसको डिसिसन निकाल्दा के गर्नुपर्छ भने नि यो चाहिँ हाम्रो स्ट्राटेजी हो होइन, यो चाहिँ हाम्रो स्ट्राटेजी भयो, यो चाहिँ हाम्रो के भयो त स्टेट अफ नेचर भयो क्या, यो डिमान्ड भयो। अब हामीले त छान्नु पर्ने त रुमले छान्नुपर्छ होइन, त्यस कारण यता थप्नु पर्यो क्या, यतातिर यसरी दुईटा थपिदिने होइन। अब किताबले चाहिँ चाँडा पनि गर्छ, पहिला म्याक्सिमम गर म्याक्सिमम एकैचोटि हुन्छ क्या, यो चाहिँ एकैचोटि यसो गर्दा भइहाल्छ है। म्याक्सी म्याक्स लेख्यो अनि यसलाई म्याक्सी मिन लेख्यो क्या, किनभने म्याक्सी म्याक्स भनेको अप्टिमिस्टिक हो, म्याक्सी मिन भनेको चाहिँ पेसिमिस्टिक हो, अनि भरे मिलाएर लेख्नुपर्छ है। अब यो तिनवटा सबभन्दा ठुलो 25, 35, 50, यो तिनवटा मध्ये सबभन्दा ठुलो 50, यो तिनवटा सबभन्दा ठुलो 70, यो तिनवटा सबभन्दा ठुलो 100। यसलाई यस्तो गर भने भइहाल्यो होइन, यसलाई यसो गरिदियो, ठुलो मध्येको ठुलो, यो तिनवटामा सबभन्दा सानो भनेको 25, यो तिनवटामा सबभन्दा सानो 10, यो तिनवटामा सबभन्दा सानो 20। अब सानो मध्येको ठुलो चाहिँ 25 भयो।
होइन। त्यसो हुनाले अब यसलाई हामीले यसको एन्सर लेख्दा क्रममा हामीलाई जस्तो यसले के भनेको छ भने 1 होइन, अब अप्टिमिस्टिक होइन, जस्तो यसलाई अप्टिमिस्टिक यसलाई गर्यो, अप्टिमिस्टिक गरेर यसलाई यसो गर्दा पनि हुन्छ, AR3 अनि नम्बर 2मा गयो पेसिमिस्टिक, पेसिमिस्टिक। अब एप्रोच क्राइटेरियाहरू नलेखेर पनि पाइन्छ क्या, किनभने यो पछि टाइमले भ्याउँदैन अनि यसको लङ क्वेसन त लामो लामो हुन्छ, त्यो 27 मिनटमा सक्नु भने 35 मिनट लाग्छ, अनि त्यस कारण टाइम पुरा त्यो एक्जाममा हामीले कम हुन्छ, अनि यसो डाइरेक्ट लेख्दा भयो। यसलाई बनाउने यसलाई लेख्ने एकदम फास्ट गरेर गर्नुपर्ने हुन्छ। अब कुरो आयो मिनिम्याक्स आएपछि अलिकति अप्ठ्यारो हुन्छ क्या, मिनिम्याक्स चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। जस्तै यसलाई हामीले भनेको छ नि, अहिले म्याक्सिम्याक्स पनि गर्नुपर्ने, अर्को चाहिँ मिनिम्याक्स पनि गर्नुपर्ने हुनाले यो चाहिँ अलिकति हामीले तोकेको टाइमभन्दा बढी लाग्छ क्या, यो चाहिँ अलिक बढी टाइम लाग्छ। यसको कारण चाहिँ यस अब त्यो दुईवटा टेबल बनाउनु पर्यो नि त, यो त एउटा टेबलबाट हुँदैन होइन, दुईवटा टेबलबाट जानु पर्यो यो त। अब यसलाई के गर्नुपर्छ हामीले भने नि, जस्तै हेर्नु त यो 2077 है, यसलाई चाहिँ मिनिम्याक्स भन्छ। एउटा त यसै नै हो। अब यसलाई हामीले सबै यसो लेख्नु चाहिँ भ्याउँदैनौँ होइन, जस्तै यसलाई अलिकति फास्ट N1 N2 N3 लेख्यो होइन, अनि यसलाई यसरी गर्यो, अनि त्यसपछि यसलाई के लेख्यो S1 S2 S3 लेख्यो। अब हामीले कता थप्ने भन्दाखेरि नि, यो चाहिँ कतै यसरी फास्ट यो स्केल लगाउनु त्यो त राम्रो छ, तर टाइम एकदमै पुग्दैन। अब हामीले कता थप्ने, यता थप्ने होइन, यता थप्नु पर्यो, किनभने हाम्रो छनौट त S1 S2 S3 हो नि त, अनि यता गर्नु पर्यो। यो एउटा मात्रैले त भयो, किनभने यसले के भन्छ म्याक्सी म्याक्स मात्रै भनेको छ, अनि यो चाहिँ म्याक्सी म्याक्स भनेपछि अब यसको लेखौँ त, यो कहिले कहिले त यस्तो लामो पो त्यो सोच, त्यो सर्ट क्वेसन पनि पुरा लामो पारेर त्यो सोधिन्छ क्या, अनि त्यसो हुनाले अप्ठ्यारो चाहिँ हुँदैन, तर लामो पारिदिन्छ क्या, मतलब कति त लेन्दी 5 अङ्क जतिको भन्छ त्यो 2 अङ्कमा सोधिन्छ क्या। यो सबभन्दा ठुलो भनेको 70, सबभन्दा ठुलो भनेको यसमा 50, सबभन्दा ठुलो 40, ठुलो मध्येको ठुलो चाहिँ 70, ठुलो मध्येको ठुलो चाहिँ 70 हुने हुनाले हाम्रो यो के हो त अब म्याक्सी म्याक्स, म्याक्सी म्याक्सको लागि चाहिँ हामीले S1 छान्नुपर्छ। अब अर्को चाहिँ फेरि यसरी हुँदैन, मिनी म्याक्स चाहिँ यसरी हुँदैन फेरि है। अब त्यो मिनी म्याक्स चाहिँ कसरी गर्नुपर्छ भने नि, मिनी म्याक्स भनेको चाहिँ लस हो क्या, यसलाई रिक्रेट पनि भन्छ है, रिक्रेटेबल पनि भन्छ, लस पनि भन्छ। अब यो चाहिँ हामीले घटाउनु पर्छ। यो चाहिँ कसरी घटाउनु पर्छ भने नि, यहाँ है त पहिला सुरुमा N1 N2 N3 अनि यहाँनिर हेरौँ है त। अब यसलाई मैले पनि यस्तै बनाएँ, अनि यसलाई S1 S2 र S3 है, अनि यसलाई यस्तो राखेँ। अब यो कताबाट घटाउनु पर्छ भन्ने कुरा आयो कि, यो चाहिँ एउटा कुरा आइडिया चाहिँ यो के याद गर्नुपर्छ भने नि, यसको स्टेट अफ नेचर कता छ, त्यो स्टेट अफ नेचरमा भएका सबैभन्दा ठुलोबाट सानोलाई घटाउनु पर्यो। अब यसको स्टेट अफ नेचर कहिले यता हुन्छ, कहिले स्टेट अफ नेचर यता हुन्छ क्या, यो चाहिँ हेर्नुपर्छ। कहिले यता राखिदिन्छ यसले, कता यता राखिदिन्छ, जता राखे पनि हुन्छ है। अब यो चाहिँ कसरी घटाउनु पर्यो भने नि, अब हेरौँ है त, यसको स्टेट अफ नेचर भनेको चाहिँ यो यति छ नि त होइन, यसमा ठुलोबाट सानो घटाउनु पर्यो क्या। सबभन्दा ठुलो भनेको 70, 70 माइनस 70, 70 माइनस 50, 70 माइनस 30 गर्नु पर्यो क्या। यसमा सबैभन्दा ठुलो भनेको 45, 45 माइनस 30, 45 माइनस 45, 45 माइनस 40 गर्नु पर्यो। यहाँ सबभन्दा ठुलो 20, 20 माइनस 15, 20 माइनस 10, 20 माइनस 20 गरेर घटाउनु पर्यो है। अब जस्तै हामीले यहाँ है त, अब यसले सोधेको थियो भने होइन, यो यसले चाहिँ मिनिम्याक्स सोधेको थियो भने चाहिँ फेरि यसरी घटाउनु, यसको त एन त यता छ नि त, यसलाई चाहिँ यसरी पार्नु पर्यो क्या, यसरी पार्नु पर्यो। सबभन्दा ठुलो भनेको कति छ 90, 90 माइनस 50, 90 माइनस 30 गर्नु पर्यो। अनि यो N2 मा सबभन्दा ठुलो भनेको 80, 80बाट सबैलाई घटाउनु पर्यो। अनि यहाँबाट सबभन्दा ठुलो भनेको 40, 40बाट घटाउनु पर्यो क्या। त्यो एन चाहिँ कता हुन्छ, त्यो स्टेट अफ नेचर चाहिँ कसरी हुन्छ होइन। स्टेट अफ नेचर यसरी दियो, कोलममा दियो भने त्यही कोलममा भएको ठुलोबाट सानो घटाउनु पर्यो। अनि त्यो स्टेट अफ नेचर चाहिँ हामीले रोमा दियो, तेर्सोमा दियो भने चाहिँ त्यो ठुलोबाट सानोलाई घटाउनु पर्यो क्या। त्यो त्यति चाहिँ जान भने सबै मिल्छ है। अब यहाँ है त, अब मैले यहाँ त डाइरेक्ट गरेँ। जस्तै यसले के भन्छ अब यो 70 होइन, जस्तो यहाँ त सबभन्दा ठुलो 70 हो नि त, 70 माइनस 70 0, 70 माइनस 30 बराबर 20 होइन, 70 माइनस 30 बराबर 40। अब यसमा सबभन्दा ठुलो हाम्रो कति छ, 45, 45 माइनस 30 बराबर 5, 45 माइनस 45 0 होइन, अनि त्यस्तै 45 माइनस 40 5। अब यसमा सबभन्दा ठुलोको 20, 20 माइनस 15 भनेको 15, 20 माइनस 10 भनेको 10, अनि यो 20 माइनस 20 भनेको 0। अब यसरी नदेखाइकन डाइरेक्ट घटाएर राख्न पनि पाइन्छ है, घटाएर राख्न पनि पाइन्छ। अब हामीले कता थप्नुपर्छ, यो चाहिँ यता थप्नु पर्यो, हाम्रो स्ट्राटेजी चाहिँ यता छ नि त, यसलाई पनि यतै थप्नु पर्यो है, यसलाई पनि यता थप्नु पर्यो। अब यसलाई के गर्नुपर्छ भने मिनिम्याक्स होइन, यो भनेको लस हो है, यो त सबै घाटा हो नि त। अब यसमा म्याक्सिमम घाटा कति भयो, यसमा घाटा भएन 5 भयो 15, सबभन्दा धेरै घाटा भनेको 15, यसमा सबभन्दा धेरै घाटा 20 0 10, यसमा सबभन्दा धेरै घाटा 20 भयो लस है, यसमा सबभन्दा धेरै घाटा भनेको 40 भयो। अब नाफामा चाहिँ धेरै छान्नु पर्यो, घाटा परेपछि त कम्ती छान्नु पर्यो। त्यही कारण यो S1 मा 15 घाटा पर्छ, S2 मा 20 घाटा पर्छ, S3 मा 40 घाटा पर्छ। हाम्रो चाहिँ के हुन्छ भने घाटा मध्येमा सबभन्दा सानो छान्नु पर्यो क्या, किनभने 15 चाहिँ सानो हो नि त। नाफा भएको भए चाहिँ 40 छान्नु पर्थ्यो, तर घाटामा चाहिँ सबभन्दा सानो छान्नु पर्छ। अनि यसलाई के गर्नुपर्छ, मिनिम्याक्स पनि S1 नै भयो क्या, मिनिम्याक्स क्राइटेरिया लगाउँदा पनि S1 नै भयो। देयरफोर अब हाम्रो यो म्याक्सिम्याक्समा पनि हाम्रो S1 नै भयो होइन, अनि मिनिम्याक्समा पनि हाम्रो के भयो त S1 नै भयो। यो चाहिँ हाम्रो एन्सर भयो है। अब जब यो दुई अङ्कको हुन्छ, त्यहाँदेखि कहिले कहिले चाहिँ यहाँ दुई अङ्कको भनेको भए पनि यो कहिले कहिले 5 अङ्कले खास सोध्छ क्या, 5 अङ्कले यहाँ सोध्छ, यसले राख्दा चाहिँ यहाँ त 2 अङ्क भन्यो, तर यो मिनिम्याक्स पनि पारेर सोध्यो भने चाहिँ हामीलाई 5 मार्क्सले सोध्ने हुन्छ है। अब यो बुझ्नुपर्ने कुरा चाहिँ खास त्यो है, यो मिनिम्याक्स चाहिँ कसरी निकाल्ने अथवा त्यसको कोठा कसरी बनाउने भन्ने कुरामा चाहिँ मिनिम्याक्स निकाल्दा चाहिँ जहिले पनि हामीले N1, N2, N3 त्यो रोमा छ कि कोलममा छ होइन, जस्तै यो रोमा छ भने वारपार यसरी सबभन्दा ठुलोबाट सानोलाई सबै घटाइदिनु पर्यो, अनि त्यसपछि हाम्रो ठुलो ठुलो मध्येमा सानो छान्नु पर्यो, त्यो चाहिँ मिनिम्याक्स भयो होइन। अब N1 यसरी भयो भने चाहिँ अब यहाँ 70बाट 70 माइनस 70, 70 माइनस 50, 70 माइनस 30 गर्नु पर्यो। यहाँ सबभन्दा ठुलो मान भनेको 45बाट सबैले घटाउनु पर्यो, यहाँ सबभन्दा ठुलो मान भनेको 20, 20बाट सबैले घटाउनु पर्यो, अनि त्यो आएको मान चाहिँ यसको लस हुन्छ, त्यो लस हुन्छ, अनि लस मध्येमा सानो छान्नु पर्यो है। अब यो सबै त्यस्तै छ होइन त, यो यहाँ पनि यसले त्यसै भनेको छ होइन। जस्तो रिग्रेट टेबल लस टेबल भनेको सेम अहिले हामीले बनाएको जस्तै टेबल बनाउनु पर्यो होइन। अनि त्यहाँबाट हाम्रो यो 74 हामीले गरिहाल्यौँ। 71मा पनि त्यसले के भन्छ, प्रिपेयर रिग्रेट टेबल भनेको छ, अनि यसको रिग्रेट टेबल अब यसले चाहिँ यसले चाहिँ ऊ भनेन, रिग्रेट टेबल मात्रै बना भन्यो, यसले त्यो डिसिसन गर्नु परेन क्या, यसले के गर्नु परेन। अब यो यहाँबाट ठुलोबाट सानो घटाइदिने, 200 माइनस 200, 200 माइनस 100, 200 माइनस 40, अनि यहाँबाट पनि त्यही गर्नु पर्यो, डाइरेक्ट घटाएर राख्न पाइन्छ होइन। जस्तो यसलाई 60 माइनस 50 10, अनि यो 0, अनि 60 माइनस 30 30, सबभन्दा ठुलो मानेको 40, 40 माइनस 40 0, 40 माइनस 30 10, 40 माइनस 30 भनेको कति हुन्छ हाम्रो 30 भयो। त्यति नै गर्नुपर्छ, यसलाई हामीले डिसिसन गर भनेकै छैन होइन।
डिसिजन गर भनेकै छैन। अघि चाहिँ हामीले किन डिसिजन गर्नु पर्यो भन्दाखेरि यसले भनेको छ नि त, डिसिजन भनेको हुनाले हामीले चाहिँ त्यसलाई छान्नु पर्यो। अब यसले चाहिँ के भन्यो भन्दाखेरि प्रिपेयर मात्रै गर भन्यो, प्रिपेयर रिक्रिएट लस टेबल भनेपछि लस टेबल बनाउने, बस त्यसलाई त्यतिकै छाडिदिने। अब यो कहाँबाट घटाउने भन्दाखेरि चाहिँ यो हो नि त, यो N1, N2, N3, N4 हो नि त। अनि यो सबै यो ठुलोबाट साना घटाउनु पर्छ त। यो सबभन्दा ठुलो भनेको 150 है, 150 माइनस 150 0, 150 माइनस 120 भनेको 30, 150 माइनस 90 भनेको 60, 150 माइनस 60 भनेको 90, यसरी घटाएर राख्नुपर्छ है। र यो भयो हाम्रो सर्ट क्वेसनहरू भाइ बहिनीले मैले यो कुराहरू गर्दै यसरी नै आउँछ है। र अब म यो फास्ट तरिकाले अगाडिको युनिटहरूबाट म रिपिट गर्दै जानेछु, फर्मुलाहरूलाई डिस्कस गर्दै त्यसका केही इम्पोर्टेन्ट इम्पोर्टेन्ट हिसाबहरूलाई गर्दै लानेछु। भाइ बहिनीहरूलाई पनि त्यसलाई हेरेर अब क्लासहरू छुटेको भए पनि अथवा केही ट्युसन पढ्नु नपाएको भए तापनि त्यसलाई पनि केही राहतहरू पुग्नेछ। इम्पोर्टेन्टहरूलाई म फेरि एकचोटि रिभाइज गर्नेछु।